नमस्ते, फेरि पनि आरटिएस एग्रो टुरिज्मको यस युट्युब च्यानलमा यहाँहरू सबैले स्वागत छ। मैले अघिल्लो हप्ता ठिक एक हप्ता अगाडि भिडियो मार्फत यहाँहरूलाई जानकारी गराए जस्तै आज पोल्ट्री फार्म सम्बन्धी नै मैले अपडेट गर्न जाँदैछु। पोल्ट्री फार्म हाम्रो ठ्याक्कै अघिल्लो शनिबार आजभन्दा एक हप्ता अगाडि हामीले चल्ला राखेको थियौँ र आज चाहिँ त्यो चल्लालाई भ्याक्सिन दिने दिन हो। पहिलो भ्याक्सिन एक हप्तामा दिइन्छ। त्यो चाहिँ तर भ्याक्सिन यहाँले फेरि सोच्नु होला कि त्यो एउटा एउटालाई सुई लगाउने भनेर सोच्नु होला, त्यसो होइन। औषधि हुन्छ, अब त्यसलाई चाहिँ त्यो एक किसिमको ब्याक्टेरिया हुन्छ। म यहाँहरूलाई एकछिनमा जानकारी गराउनेछु। त्यो चाहिँ पानीमा मिलाएर दिने हो र आज म यहाँहरूलाई देखाउन जाँदैछु पहिलो भ्याक्सिन, ब्रोइलर कुखुराको लाई पहिलो भ्याक्सिन देखाउन जाँदैछु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला अथवा यहाँहरूले त्यहाँबाट केही जानकारी पनि लिनुहोला। अब यो भ्याक्सिन, पहिलो भ्याक्सिन दिनको लागि तयारी हो। यो 20 लिटर पानीमा, तर पानी यो सफा पानी चाहिन्छ। सफा पानीमा औषधि घोल्नको लागि यहाँ औषधि आइसकेको छ। हाम्रो भाइले यो औषधि चाहिँ यो हो, औषधि भनेको भ्याक्सिन। भ्याक्सिन चाहिँ यो यसरी आइसमा लिएर आउँछ। के औषधि, यसको नाम के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। यो पहिलो भ्याक्सिन हो। यो 2000 चल्ला छ, त्यो भएर यो हजारको एउटाको 1000 डोज हो। लासवटा भन्ने ल्याएको छ। हाम्रो चाहिँ एकजना के अरे यो पोल्ट्री सम्बन्धी भेटनेरियन हुनुहुन्छ, उहाँले दिनुहुन्छ। यो विभिन्न खालको हुन्छ, यो एउटै हुँदैन, विभिन्न खालको हुन्छ यो भ्याक्सिन चाहिँ। यो चाहिँ हामी पहिलो 7 दिनमा दिने गरिन्छ। ल, यो एउटा 2000 को लागि एक हजारको डोज हो यो। यो फर्स्ट भ्याक्सिन। यसलाई चाहिँ यसरी खोलिसकेपछि यो यसरी पानी हाल्ने अनि यस्तो हल्लाउनु पर्छ अनि खन्याउनु पर्छ यो। अनि दुई तिनचोटि गर्ने। यो पानी यसरी भरेर यसरी घोल्ने हो। यो यसरी खोल्यो, यो 1000 को डोज हो। यो पनि यसरी पानी भर्ने अनि यसरी पानीमा हाल्ने। यसलाई प्रोपरली पानीमा घोलिनु पर्यो। यसरी यो पनि भनेपछि यो 2000 को भ्याक्सिनको डोज पानीमा हाल्ने। त्यसपछि यसलाई यसरी घोल्ने। यो भ्याक्सिन पानीमा घोलिसकेपछि यसरी लगभग सबैमा बराबर हुने गरेर भरिन्छ। यसरी भर्नुपर्छ। अनि यसलाई 2000 को लागि 20वटा भाँडोमा 1000लाई 10वटाको दरले राख्नको लागि गरेर गरिन्छ। बराबर पारेर पानी हालिन्छ। अनि यो बिर्को लगाएर यिनीहरूलाई चल्लाहरूलाई दिइन्छ। चल्लाहरूलाई चाहिँ किनभने यो भ्याक्सिन चाहिँ सबैले बराबर जे होस् एकचोटि मात्र पनि खाओस् भनेर यिनीहरूलाई पानी लगभग 1 घन्टा अगाडिदेखि रोकिएको छ। यिनीहरू एकदमै तिर्खा लागिसकेको छ यिनीहरूलाई। अब यो भ्याक्सिन घोलेको पानी दिने बित्तिकै यिनीहरू त्यो खान्छ। अलिकति भए पनि सबैले भेटाउनुपर्छ, त्यसपछि मात्रै त्यो भ्याक्सिनले काम गर्छ। पानी हालिसकेपछि यसरी सबैमा बिर्को लक गर्ने, लक गरिसकेपछि लगेर यिनीहरूलाई टक्क गरेर राखिदिनुपर्छ। त्यसपछि यिनीहरूले यो भ्याक्सिन खाने काम गर्छ। र अब फेरि अर्को हप्ता, सुरुको 2 हप्ता कन्टिन्यू दिनुपर्छ भ्याक्सिन, अर्को हप्ता अलिकति अर्कै खालको हुन्छ। त्यसपछि भने फेरि एक हप्ता बिराएर मात्रै भ्याक्सिन दिइन्छ। हामी भिडियो मार्फत यहाँहरूसँग सेयर गर्नेछौँ। ल सुरु भयो अब यो भ्याक्सिनको पानी दिनलाई। यसरी यिनीहरूलाई फटाफट फटाफट राखिदिनुपर्छ सबै ठाउँ गर्नको लागि, किनभने कुनैले भेट्ने कुनैले नभेट्ने चान्सेसहरू हुन्छ। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई सबैतिर फटाफट फटाफट लगेर राखिदिइसकेपछि यिनीहरूले खान्छ। यिनीहरूले यसरी यसरी यो भ्याक्सिन लगाएको पानी यिनीहरूले यसरी खाइसकेपछि यसैलाई भ्याक्सिन भनिन्छ। यो चाहिँ यो पहिलो हप्ताको भ्याक्सिन हो। यिनीहरूलाई अलिकति मुभ पनि गराउनुपर्छ ताकि कसैले चाहिँ नभेट्ला कि भनेर यिनीहरूलाई मुभ पनि गराउनुपर्छ। अनि सबले कम्तीमा एकचोटि यिनीहरूले भेट्नुपर्छ, अनि मात्रै प्रपरली यिनीहरूले चाहिँ भ्याक्सिन खाएको काम गर्छ। कम्तीमा सबैले एकचोटि यिनीहरूको मुखमा पर्नै पर्ने हुन्छ, अनि मात्रै त्यसले काम गर्छ। यसरी ल हामी तपाईहरुलाई यो पहिलोचोटिको भ्याक्सिन कसरी दिइन्छ भनेर बिहानै भनिसकेँ, मैले सुरुमै भनिसकेँ। भ्याक्सिन भन्नाले हामी एक एक गरेर त्यो भ्याक्सिन हाल्ने होइन, पानीमा घोलेर सबैलाई पिलाउने गरिन्छ। यसैलाई भ्याक्सिन भनिन्छ, यहाँ भन्ने गरिन्छ ब्रोइलर कुखुरामा। र आगामी दिनहरूमा हामी अब मैले अघि भनिहालेँ, अब अर्को हप्ता फेरि पनि अर्को भ्याक्सिन दिनुपर्छ। हामी त्यसरी नै यो एक हप्ताको चल्ला हो, तपाईँहरूले अघिल्लो हप्ता देखिसक्नुभयो त्यसको र अहिलेको के चल्लाहरूमा फरक, एक हप्ताको चल्लामा के फरक छ तपाईँहरूले भिडियो मार्फत देखिसक्नुभयो। र आगामी दिनमा हामी यसरी नै यहाँहरूलाई चाहिँ भिडियो मार्फत यसको अपडेट, यसको लेटेस्ट प्रगतिहरू उहरू हामी देखाउँदै जानेछौँ। आजलाई भने भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भर्खरै भ्याक्सिनको पानी दिएको छ। आज यो सातौँ दिनको चल्लाहरू हो। यहाँहरूको जानकारीको लागि चल्लाहरूको यो थोरै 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 तपाईँले देख्न सक्नुहुन्छ, यिनीहरूको पखेटा आइसकेको छ। र आज यो सातौँ दिन, आज बाहिर घाम लागेको, गर्मी भएको हुनाले हामी सातौँ दिनमा हिजो अस्तिदेखि नै अलिकति गर्मी भइसकेपछि गर्मीमा चाहिँ अलि थोरै थोरै हामी हावा थोरै थोरै होइन, अलिकति गर्मी हुँदै गएपछि हावा अलिकति बढी दिँदै गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पहिले सुरुको दिन सुरुमा हामीले पुरै चाहिँ यो प्लास्टिकहरू बन्द गरेर पुरै गुम्साएर चल्ला हालिएको थियो भने त्यसको 3-4 दिनपछि, 4-5 दिनपछिबाट आज सातौँ दिनमा चाहिँ हामीले यो दिउँसो बेलुका चाहिँ हामी चिसोमा चाहिँ हामी यो सबै फेरि बन्दै गरेर राख्छौँ। तर दिउँसो चाहिँ हामीले अलिअलि चाहिँ यो हावा दिन दिनुपर्ने हुन्छ, नत्र चाहिँ कुखुराहरूमा भित्र असर पर्ने हुनसक्छ, होइन हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यो अलिकति यसको कसरी चाहिँ यसलाई चेन्ज गर्दै यसको चाहिँ डे बाई डे यिनीहरूको चाहिँ नयाँ तरिकाले अपनाउँदै जानुपर्छ भन्ने जानकारी म यो भिडियो मार्फत दिने कोसिस गरेको छु।